फेसबुक र युट्युबबाट हामीलाई हेरिराख्नु हुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव बोलबम भन्न चाहन्छु। आज श्रावण महिनाको अन्तिम सोमबार अर्जुनधारा जलेस्वर धामको यो सम्पूर्ण चाहिँ आजको दर्शनार्थीहरूले गर्नुभएको दर्शनसहित यो प्रचण्ड गर्मीमा पनि हजारौँ भक्तजनहरू देश विदेशबाट आएर दर्शन गर्दै हुनुहुन्छ। आउनुहोस् अर्जुनधारा जलेस्वर धामको आज भ्रमण गरौँ, के कसरी आजको दिन दर्शनार्थीहरूले आएर दर्शन गर्नुभयो, यो दृश्य मार्फत यहाँहरूलाई म दर्शन गराउन चाहन्छु।
बोल बम, बोलो बम, बोल बम, प्रेम से बोलो, जोर से बोलो, क्या बोलोगे? प्रेम से बोलो। अरे माता बम, अरे मोटू बम, अरे पतलू बम, जोर से बोलो, प्रेम से बोलो।
हजुर दर्शक महानुभावहरू, अर्जुनधारा जलेस्वर धाममा बिहान 3 बजेदेखि नै दर्शनार्थीहरूको लाइन लागिसकिसकेको छ। तर व्यवस्थापनमा निकै दर्बिलो भएर होला दर्शनार्थीहरू जतिलाई पनि सोध्यौँ हामीले, धेरै लागे 1 देखि 1.5 घन्टासम्ममा भगवान जलेश्वर महादेवलाई जल चढाउनको लागि व्यवस्थापनमा सुरक्षाकर्मीदेखि लिएर इलाका प्रहरी कार्यालय र जलेश्वर धामका समितिहरू तदारुकताका साथमा खट्नु भएको छ। देश विदेशका भक्तजनहरू आएर दर्शनार्थीहरूको दर्शन गर्ने क्रम जारी रहेको छ। के विद्यार्थी, के बालक, के सन्त, के सन्यासी, के गृहस्थी, सबैको अर्जुनधारा जलेस्वर धाममा दर्शनको लागि भक्तजनहरूको उपस्थिति रहेको छ। विभिन्न स्कुल बोर्डिङका विद्यालयहरूका विद्यार्थीहरूलाई पनि श्रावण महिनाको यो अन्तिम सोमबार स्वयंसेवकको रूपमा राखिएको छ। देश विदेशबाट आउनुभएका दर्शनार्थीहरूलाई व्यवस्थित रूपमा लाइनमा राखेर 1 देखि 1.5 घन्टासम्ममा जलार्पणको यो सुविधा र यो व्यवस्थापन पनि मिलाएर सहज बनाएको छ। वरिपरि अर्जुनधारा जलेस्वर धामको वरिपरि नै हरेक ठाउँमा कहीँ धूप, कहीँ बत्ती, कहीँ विभिन्न रहेका मठ मन्दिरहरूमा शिवजी अथवा गणेशजी, हनुमानजी लगायत विभिन्न नाग देवताका मठ मन्दिरहरूमा दर्शनार्थीहरूको चौतर्फी भिड रहेको छ। पक्कै पनि श्रावण महिना भगवान देवाधिदेव महादेवको महिना पनि हो। त्यसमध्येमा पनि आज सोमबार हामीहरूका कुनै पनि अगाडि गरिएका तीर्थ व्रतहरू कम भएका रहेछन् भने पनि अन्तिम सोमबार भनेर पनि हामी विशेष गरेर टाढाका तीर्थहरूमा गएर जलार्पण गर्ने, भगवान शङ्कर देवाधिदेव महादेवलाई जल अर्पण गर्ने, फल अर्पण गर्ने, बिल्लपत्र समर्पण र आस्था श्रद्धा राखेर रुद्राभिषेक समेत गर्ने गर्दछौँ। र सम्पूर्ण दर्शनार्थीहरूको भिडभाडका साथमा उक्त अर्जुनधारा जलेस्वर धाममा आउनुहुने भक्तजनहरूको दृश्यले उति नै मनोरञ्जन, उत्तिकै मनोरम पनि बनाएको छ। हजुर अर्जुनधारा जलेस्वर धाममा विभिन्न देवी देवताहरूका मठ मन्दिरहरू पनि रहेका छन् र यो चोटिको व्यवस्थापनमा भक्तजनहरूलाई सहजीकरणको लागि के कस्तो व्यवस्थापन गरिएको छ यसको बारेमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ।
यसपालि पहिलो सोमबारदेखि नै भक्तजनहरूको असाध्यै भिड लागेको छ।
त्यसै गरी मिश्र खवास बेलबारीबाट 105, त्यसै गरी राजु मण्डल दमकबाट 110, आर्यन कणरिया दुधेबाट 50, महामाया रिजाल 105, पुण्यबहादुर विक
करिब एउटा हप्तामा 20,000 भन्दा बढी भक्तजनको उपस्थिति छ। प्रचुर गर्मी भए तापनि यो सनातन धर्मप्रति, हिन्दू धर्मप्रति मान्छेहरूको चाहिँ एउटा अगाध श्रद्धा प्रेम बढेको छ।
बाट 110, त्यसै गरी गहन गौरी सुरुङ्गाबाट 205।
1 घन्टादेखि 1.5 घन्टासम्म, किन यो धेरै भिडभाडको कारणले लाइन लाग्ने अवस्था छ।
हजुर, दर्शन पछाडि भक्तजनहरूले धूप दीप प्रज्वलन गरेर महादेवलाई प्रसन्न पार्नु भएको छ र दर्शनार्थीहरूको दर्शनसँगै सुविधा र व्यवस्थापनलाई मध्यनजर गर्दै अर्जुनधारा जलेस्वर धाम नै स्थापित भएको छ। स्वर्गीय ब्रह्मलीन पुष्पलाल गुरुज्यूको निकै धेरै ठुलो अथक मेहनत र परिश्रमले गर्दा नि जलेश्वर धामको समितिको कारणले नि आज पूर्वको पशुपतिनाथको रूपमा स्थापित रहेको छ। दर्शनार्थीहरू के भन्नुहुन्छ आज? हजुर, चैतबाडी।
चैतेबारी।
कति बेर भयो लाइनमा लाग्नुभएको?
हामीहरू भयो, निकै बेर भयो।
गाह्रो भएको छैन नि?
छैन, शिवजीको दर्शन गर्न।
हजुर, अब पुग्न पुग्न लाग्नु भएको रहेछ है। ए, कति बजेदेखि लाइनमा लाग्नु भएको थियो बिहान?
हामीहरू बिहान 8 बजीदेखि,
कुनै ठाउँबाट जल लिएर आउनुभएको कि यहीँको जल हो?
हामीहरू घरदेखि नै जल लिएर आयौँ।
ए, यो हजुरहरू सबै वहीँबाट हो? हजुरहरूको उहाँ कहाँबाट आउनु?
सलकपुरबाट।
सलकपुरबाट। ए हजुर, उहाँहरू सलकपुरबाट हो। ल, दर्शनार्थीहरू यहाँ कुन ठाउँबाट आउनुभएको होला?
हामी कन्यामबाट हो।
कन्यामबाट, इलामबाट। अनि कति बजे यहाँ आइपुग्नु भएको?
हामी आएको त यहाँ 1 घन्टा जति भयो लाइन।
लाइनमा बस्नुभएको कति भयो?
1 घन्टा जति भयो।
ए, भनेपछि त्यस्तो धेरै कुर्नु परेको रहन्छ।
होइन, र पनि गाह्रो भइरहेछ नि।
हजुर हजुर हजुर।
घाममा गाह्रो भइरहेछ।
व्यवस्थापन कस्तो लाग्यो यहाँको?
एकदम राम्रो।
ठिक छ।
भन्दा यसपालि धेरै राम्रो छ।
हजुर, हस्, धन्यवाद। हजुर, धनकुटाबाट आजै आउनुभएको यहाँ दर्शन गर्नकै लागि? कति बजेदेखि लाइनमा बस्नुभएको?
लाइनमा बसेको भयो डेढ
हजुर, पुग्न लाग्नु भएको छ। पहिलोचोटि आउनुभयो या योभन्दा अगाडि पनि? कस आउनुभयो?
हामीहरू यहाँ अर्जुनधारा 6
अर्जुनधारा 6बाट। जल कहाँबाट लिएर आउनुभयो? माइकी घरैबाट लिएर आउनुभयो।
घरैबाट
कति भयो लाइन लाग्नुभएको?
लगभग 1 घन्टा हुन लाग्यो।
1 घन्टा। छिटै आइपुग्न लाग्नु भएको छ। हस्,
र पनि प्रचण्ड गर्मीको बावजुद पनि अब के गर्नु, भगवान्को लागि सहनै पर्यो।
हजुर, सहनै पर्यो। ए, अनि कस्तो लागिरहेछ? भर्खर आइपुग्नुभयो जल चढाउनको लागि? कहाँबाट जल लिएर आउनुभयो कि यहीँबाट लिएर जाने? पान गर्नुभयो, भोलेनाथले विषपान गरिसके पछाडि त्यो विषले कुनै पनि असर गर्दैन थियो बाबालाई। तर भक्तहरूको एउटा भावना हो, भक्तहरूको एउटा यस्तो भावना हो, भोलि के त भनेर भन्दा महादेवलाई अभिषेक गरौँ भनेर जल चढाउन थालियो, दुध चढाउन थालियो, पञ्चामृत चढाउन थालियो। यो कार्यक्रम शुभारम्भ भयो श्रावण महिनाबाट, त्यसैले यो विशेष महिना हो। अर्को कुरो, भगवान शङ्करको अगाडि नन्दी बस्नु भएको छ। हजुरहरूले दर्शन गर्दै जाँदा पहिले नन्दीलाई भेट्नुहुन्छ। नन्दीको कानमा आज केही न केही चिज माग्नुहोस् है। दाहिने कान देब्रे कान जता पाए पर्छ नन्दीको कानमा गएर ओम नमः शिवाय भनिदिनु होला। त्यति मात्रै होइन, यो मिडिया हेरिराख्ने यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कहिले पनि शिव मन्दिरमा तपाईँहरू जानुभयो भने पहिलेबाट नन्दीको दर्शन गर्नुहोस्। किनकि हामी त अवसर पर्दा मात्रै शिवजीको मन्दिरमा जान्छौँ, तर नन्दीले जतिखेर पनि भगवान शङ्करलाई दृष्टि राखिराखेका हुन्छन्। शङ्करदेखि अलावा अरू कसैसँग दृष्टि हुँदैन। त्यसैले सबैभन्दा ठुलो भक्त भनेको नन्दीश्वर हो। हामी त सबै भक्त बन्न सक्दैनौँ, श्रावण महिनामा आउँछौँ, अरू कुनै सोमबार आउँछौँ। त हामीले के गर्नु पर्यो भने नन्दीका कानमा गएर हजुरहरूले दाहिने कान देब्रे कान जहाँ पाए पर्छ तपाईँले हरिओम भनिदिनु होला। के भन्नुहुन्छ अरे तपाईँहरूले? हरिओम। एकचोटि ठुलो स्वरमा भनिदिनुहोस् न सबैले, हरिओम। र तपाईँले आफ्ना जुन जुन मनोकामनाले व्रत बस्नु भएको थियो नन्दीको कानमा लगेर सुनाइदिनुहोस्। मैले यस्तोको लागि, भगवान शङ्करको लागि, सन्तानको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि, अविवाहितहरूले विवाहको लागि, विवाहितहरूले दाम्पत्य जीवन मङ्गलमय बनाउनको लागि नन्दीको कानमा सुनाइदियो भने नन्दीले भोलेनाथलाई सुनाइदिनुहुन्छ। हर हर महादेव भनिदिनुहोस् न एकचोटि सबैले। महाभारतकालीन इतिहास रहेको र पाँच पाण्डवहरू मध्येमा अर्जुनले कौरवहरूसँगको गाईलाई हरण गरेर गाईलाई बचाउने हुँदा गाई भोक तिर्खा प्यासले अतृप्त भएर प्राण जान लागेको बेलामा देवादिदेव महादेवको स्मरण गरी धरतीमा पर्जन्यास्त्र प्रहार गरेर त्यहाँबाट पानीको धाराहरूको पोखरी बनाएर गौमातालाई पान गराएका थिए र गाईको सुरक्षा पनि भएको थियो। यसै कारणले होला पनि अर्जुनधारा जलेश्वर धाममा शिवदेखि लिएर नागदेखि लिएर पाँचवटा धारा रात दिन बग्छन्, जहाँ अर्जुनले नै बाण प्रहार गरेर गौहरूको लागि जल पान गराएर सुरक्षा गराएका थिए। पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिरबाट दर्शनार्थीहरूको उत्तिकै भिड रहेको छ। सुरक्षाकर्मी, इलाका प्रहरी कार्यालय, विभिन्न मठ मन्दिर, सङ्घ संस्था, विभिन्न जलसेवा, विभिन्न अतिथि सेवा लगायत आगन्तुकहरूको लागि सहजको लागि वातावरणहरूलाई व्यवस्थित रूपमा बनाइएको छ। यसरी नै आज अन्तिम श्रावणको अन्तिम सोमबार अर्जुनधारा जलेश्वर धाममा भव्य सभ्यताका साथमा सञ्चालन भइरहेको छ। अरू दिन पनि 3 बजेदेखि 4 बजेसम्म लाइन लाग्ने, आज श्रावणको अन्तिम सोमबार भएको हुनाले अरू दिनभन्दा निकै भिड देखेको हुनाले पनि करिबन पनि आज दर्शनार्थीहरू 6 बजेसम्म जल चढाउन र महादेवको पूजा गर्न आउने सम्भावना रहेको आयोजक समितिका महानुभावहरूले बताउनु भएको छ। अर्जुनले बाण प्रहार गरेर निकालिएको पोखरीबाट रात दिन 5वटा धाराहरूबाट जल वर्षिरहन्छन्, जल निक्लिरहन्छन्। यसै जलधारामा स्नान गरेर नाग देवतासहित विभिन्न गणेश, दुर्गा लगायत पञ्चायन देवी देवता, हनुमान लगायत जलेश्वर बाबाको पूजा अर्चना गर्ने दर्शनार्थीहरूको भिड समेत उत्तिकै रहन्छ। आज तपाईहरुलाई श्रावण महिनाको अन्तिम सोमबारका दिन अर्जुनधारा जलेश्वर धामबाट आज दर्शनार्थीहरू, भक्तजनहरू र यहाँका विविध कार्यक्रमहरूको बारेमा यहाँहरूलाई मैले जानकारी गराएँ। हजुर, आजको यो श्रावणको अन्तिम सोमबारका दिन बाबा पशुपतिनाथ, बाबा जलेश्वरनाथ, भगवान देवादिदेव महादेवको कृपा हामी सबैमा रहोस्। अपुत्रो लभते पुत्रम, पक्कै पनि भगवान शङ्करको दर्शनले र आजको त्याग तपस्या, यो प्रचण्ड गर्मीमा पनि भक्तजनहरूको उत्तिकै उपस्थिति र उमङ्गले पनि देवादिदेव महादेव प्रसन्न हुनुहुनेछ। वास्तवमा भगवान देवादिदेव महादेवको समीपमा जल छिटो चढाउन जान्नुभन्दा पनि श्रद्धा र धैर्यताका साथमा जो देवादिदेव महादेवकोसँग हाँसी र खुसी भएर पुग्दछ उनी बाबाको भक्त बन्दछ। अर्जुनधारा जलेश्वर धाम प्यागोडा शैलीमा बनिएको पनि छ। ताँबाका पत्ताहरूद्वारा, ताँबाका सत्तलहरूद्वारा, विभिन्न रूप रङहरूद्वारा अर्जुनधारा जलेश्वर धामलाई विगत वर्षहरूबाट सजाउन थालिएको छ। यस अर्जुनधारा जलेश्वर धाममा तपाईहरू पनि यदि आउनु भएको छैन भने बिर्तामोडबाट 5 किलोमिटर उत्तरपट्टि शनिश्चरेको पश्चिमपट्टि 500 मिटरमा अर्जुनधारा जलेश्वर धाम रहेको छ। महाभारतकालीन इतिहास बोकेको यस अर्जुनधारा जलेश्वर धाम धार्मिक क्षेत्र मात्रै नभइकन पर्यटकीय क्षेत्रको रूपमा पनि अहिले प्रचलित रहेको छ। र अवश्य पनि अर्जुनधारा जलेश्वर धामको भ्रमण र अर्जुनधारा जलेश्वर धाममा देवादिदेव महादेवको दर्शनले हामी सबैका इच्छा र मनोकांक्षाहरू परिपूर्ण गरिदिनुहुन्छ भन्ने बाबा भोलेनाथसँग, बाबा जलेश्वरनाथसँग कामना गर्दछु। आज धर्मदर्शन युट्युब र फेसबुकको माध्यमबाट यहाँहरू समक्ष अर्जुनधारा जलेश्वर धामको गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गरेको छु। हाम्रा अन्य सम्पूर्ण कार्यक्रमहरूलाई हेर्नको लागि यहाँहरूले धर्मदर्शन युट्युब र फेसबुकमा अवश्य पनि जान सक्नुहुनेछ। बाबा पशुपतिनाथ, बाबा भोलेनाथको कृपा तपाईँ हामी सबैमा रहोस्। अब श्रावण महिनाको सोमबार मात्रै होइन, हामी श्रद्धा र विश्वास पति र पत्नी र हाम्रो गृहस्थ जीवनमा सदा सर्वदा रहिरहोस्। अर्जुनधारा जलेश्वर धामबाट अहिले श्रावण महिनामा मेला पनि लागिरहेको छ। श्रद्धालु भक्तजनहरूको लागि माला, प्रसाद, विभिन्न चुरा, धागो, काहीँहरू, सम्पूर्ण श्रृङ्गार, पेटार लगायत विभिन्न सामग्रीहरूको साथमा वरिपरि व्यापारिक वातावरण र धार्मिक सामग्रीहरूले पनि अर्जुनधारा जलेश्वर धामलाई शोभायमान बनाएको छ। हस्त यिनै भित्रका सम्पूर्ण भोलेनाथका दर्शनसहित बाहिरबाट यो सम्पूर्ण प्रसादीहरू र व्यापारिक केन्द्रहरूको साथसाथै आजको प्रयोजनको लागि अर्जुनधारा जलेश्वर धामबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी यहाँहरूलाई दर्शन गराउँदै अहिलेलाई म बिदा हुन्छु। सबैमा हर हर महादेव, जय शम्भु।